छाछला वादङा छ्वेजिङ स्यागबादा जेसो हिरा कोल्सिङ सोवाही घेवा चुङसे दागी चिसापा थाम्जे जोगपे ज्याङछुबु छिर्ङो हो। यति एक श्लोकले बुद्धको धर्मको हामीले अभ्यास गर्न, साधन गर्न सकिन्छ रे। यो श्लोकमा सप्ताङ्ग समाहित छ। सप्ताङ्ग नै बुद्ध धर्मलाई दैनिक रूपमा साधना गर्ने सबभन्दा विशिष्टता पद्धति हो। कुन कुन हो त सप्ताङ्ग भनेर भन्दा, पहिलो छ्याक्छालवा ढोक चढाउनु, दोस्रो छोइचिङ पूजा अर्पण गर्नु, तेस्रो स्याक्पा प्रायश्चित गर्नु, चौथो जेसो हिराङ अनुमोदन गर्नु, पाँचौं कुलसिङ धर्मको लागि प्रेरित गर्नु, धर्म देशना गर्नु भनेर अनुरोध गर्नु, छैटौं सोलवाही नत्याग्नको निम्ति, प्राणीजनलाई नत्याग्नको निम्ति प्रार्थना चढाउनु, प्रार्थना गर्नु। यो छवटा अङ्गद्वारा अथाह किसिमका कुशल कर्म सञ्चय गरिएको हुन्छ। ती अपार कुशल कर्मलाई सातौं नम्बरमा गएर थाम्जे जोगपे ज्याङछुबो छिर्ङो हो भनेर समस्त प्राणीहरूको हितको निम्ति बुद्धत्वमा परिणामन गर्दछु भनेर 7 नम्बरमा परिणामन गर्नुपर्दछ भनिन्छ। यो 7वटा कुरालाई हामीले दैनिक रूपमा अभ्यास गरेको खण्डमा बुद्धको धर्म बल्ल हामीले अभ्यास गरिराखेका हुन्छौँ। यस प्रकारले बुद्धको धर्मलाई हामीले एउटा मौखिकमा मात्रै सीमित नगरिकन व्यवहारमै लागू गर्नको निमित्त यो 7वटा अङ्ग सप्ताङ्ग देशना गर्नुभएको छ। सबभन्दा पहिला ढोक चढाउनु भनेको कसलाई ढोक चढाउने भन्दाखेरि भगवान त्रिरत्नलाई नै हो भनिन्छ। यो संसारमा त्रिरत्न भन्दा ठुलो, त्यो भन्दा उच्चतम, महँगो कुनै पनि विषय छैन रे। त्यसैले नै पुण्य कमाउन चाहने व्यक्तिले वा मोक्ष चाहने व्यक्तिले सबभन्दा पहिला कसलाई ढोक चढाउने त भन्दा त्रिरत्नलाई नै ढोक चढाउनु पर्छ रे। पहिलो। दोस्रोमा पूजा चढाउनु पर्छ अरे। भगवानलाई पूजा अर्पण गर्न सक्यो भने त्यहाँबाट अपार र असीम पुण्यहरू हामीले सञ्चय गर्न सक्छौँ क्षणभरमा। किनकि यस्तो विषयको पूजा गरिन्छ जो सबैभन्दा पवित्र र कञ्चन निर्मल निष्पाप भएको हुन्छ। सबैभन्दा कञ्चन निर्मल निष्पाप भनेको केवल कोन्छोसोम अर्थात् त्रिरत्न नै हो रे। त्यसैले त्रिरत्नलाई हामीले जति सकेको भौतिक रूपमा या तपाई हामीले मनोनिर्मितको रूपमा हामीले सकेको कुरा पवित्र विचारले अर्पण गर्नु पर्दछ रे। यसो गर्नाले क्षणभरमा अथाह पुण्य सञ्चय गर्न सकिन्छ भनिन्छ। यसको इक्जाम्पल यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। उहिले यो भगवान बुद्ध भन्दा अगाडिको एक भगवान बुद्धको पालाको घटना हो यो। त्यतिखेर भगवानको आगमन हुनुभएको थियो एकपल्ट। ठुलै सहरमा, नगरमा, राज्यमा भगवानको आगमन भएको बखत भगवानको शिष्यहरूले टोल टोलमा, नगर नगरमा, ठाउँ ठाउँमा लो भगवान बुद्धको सवारी हुँदैछ, तपाईहरू पुण्य कमाउनको निम्ति तपाईहरूसँग जे छ, जे सकिन्छ, के चढाउने इच्छा छ भगवानलाई अर्पण गर्न सक्नुहुन्छ। तपाईहरूले दिनुहुन्छ भने हामी लगेर चढाउँछौँ र तपाईहरू स्वयं पनि गएर भगवानलाई चढाउन सक्नुहुन्छ, पुण्य कमाउन सक्नुहुन्छ। आज पुण्य कमाउने दिन हो, खुसीको दिन हो भनेर सूचना प्रवाह गर्दै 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 हिँड्छ, जान्छ। र त्यो ठाउँमा एक दम्पति थिए। उनीहरू अत्यन्तै दरिद्र त थिए। उनीहरूको जम्मा जम्मी एउटै मात्र सम्पत्ति थियो, त्यो हो एउटै मात्रै वस्त्र। श्रीमानले त्यो वस्त्र लाउँदा श्रीमती भित्र लुकेर बस्थिन्। त्यो वस्त्र लाएर अङ्ग छोपेर उनी मागेर, भिख मागेर ल्याउँथे। श्रीमती भिख माग्न जाँदा फेरि श्रीमान भित्र लुकेर बस्थे। ती वस्त्रले अङ्ग छोपेर भिख मागेर ल्याउँथे। यसरी गुजारा चलिरहेको थियो यी दुई दम्पतिले। अनि त्यहाँनेरि सूचना आइपुग्यो, लो आज पुण्य कमाउने दिन, जे छ त्यो चढाउन सक्नुहुन्छ, पठायो भने हामी लगेर चढाउँछौँ, भगवानको सवारी हुनुभएको छ भनेर भन्छ। अनि ती दुई दम्पतिलाई ठुलो मनमा चोट पर्छ कि हामी ज्यादै चाहिँ दरिद्र त भएकै कारणले हामीले भगवानको दर्शन गर्न नपाउने त भइ नै हाल्यो र चढाउन पनि हामीसँग त्यस्तो केही कुरा छैन भनेर चिन्तित हुन्छ। श्रीमतीले भन्छ, हामीसँग भएको यो एउटा वस्त्र छ जम्मा जम्मी, त्यो भए पनि दान दिउँ भनेर ठुलो त्याग तपसको कुरा श्रीमतीले भन्छिन्। श्रीमानले भन्छ, होइन, यो एउटा हाम्रो अङ्ग छोप्ने वस्त्र नै दान दिइसके पछाडि हामी बाहिर कसरी निस्किने, कसरी भिख माग्न जाने, यो सम्भव छैन भनेर श्रीमान भन्छ। होइन होइन, बरु हामी यो भित्रभित्रै मरे पनि मरोस्, यो भित्रै हाम्रो कुहिएर मरे पनि मरोस्, तर यसको लागि हामी कुनै किसिमको पछुता छैन, चिन्ता छैन। पुण्य नकमाएकै कारणले आज हाम्रो यस प्रकारको हविगत भयो। त्यसैले यो एउटा हामीसँग भएको जुन वस्त्र छ त्यो चाहिँ जसरी भए पनि दान गरौँ भनेर श्रीमती भन्छिन्। अनि श्रीमानले पनि स्वीकार छ, उसो भए ठिकै छ भनेर भन्छ। त्यतिखेर नै त्यहाँ सूचना गर्दै भिक्षुहरू आइपुग्छ, भगवानको शिष्यहरू आइपुग्छ। अनि उहाँहरूले बाहिर निस्कौँ भने लाज लाग्छ, नाङ्गै छ। अब भित्रबाट लाठीमा ती कपडालाई अल्झाएर बेरेर वालबाट बाहिर दिन्छ। उनीहरूले भन्छ, लौ हामीहरूसँग त केही पनि छैन दिनको लागि, बाहिर आउन पनि सकिन्न, नाङ्गै छौँ, हामीसँग भएको जम्मा जम्मी सम्पत्ति भनौँ जे भनौँ यो एउटा चिज छ भनेर लाठीले त्यो वस्त्र बाहिर भिक्षुहरूलाई दिन्छ। हामी बाहिर निस्किँदैन, निस्किन सकिन्न, यो भने पनि लगेर भगवानलाई चढाउनुहोस् है भनेर भन्छ। हाँस भनेर त्यो वस्त्र अनि त्यो लगेर जान्छ। माथि ठुलो सभा थियो जहाँ राजा, मन्त्री, भद्रभलात्मी सारा जनताहरूको व्यापक उपस्थित थियो। त्यहाँ लगेर एक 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 बुझाउँछ र कसले के के चिज पठाएछ भनेर त्यहाँ हिसाब किताब पनि गरिन्थ्यो। र सबै भगवानलाई अर्पण गर्दै गर्दै गर्दा त्यो सबैभन्दा थोत्तेरी दुर्गन्धित वस्त्र पनि त्यहाँ पुग्छ भगवानको हातमा। अनि भगवानले त्यतिखेर भन्नुहुन्छ, आहा लौ आजको दिनमा सबैभन्दा पुण्य कमाउने पूजा चाहिँ यो कपडाले गर्यो है भनेर भगवानले भन्नुहुन्छ। यो थोत्रे कपडाले सबैभन्दा पुण्य कमाउने कार्य चाहिँ भयो आज भनेर भगवानले भन्नुहुन्छ। त्यहाँको सारा मानिसहरू चकित हुन्छ कि कस्तो कस्तो पवित्र पवित्र कुराहरू त्यहाँ भगवानलाई अर्पण गर्दा चढाउँदाखेरि त्यो भन्दा पनि ठुलो पुण्य ती दुर्गन्धित थोत्रे एउटा वस्त्रबाट कसरी पुण्य ठुलो भयो भनेर सारा मानिसलाई चकित हुन्छ, अचम्मित हुन्छ। अनि त्यस पछाडि हल्ला खल्ला पनि हुन्छ, कसले पठायो होला, कसले पठायो होला यस्तो खालको वस्त्र भनेर त्यहाँ अनि सोचबुझ हुन्छ। अनि त्यहाँ भिक्षुहरूले भन्छ, एकजना दम्पतिले हो, तिनीहरू अत्यन्तै गरिब छन्, यहाँ आउन समेत सकेन, उनीहरू नाङ्गै छन्, उनीहरूको भएको एउटा जम्मा यो वस्त्र रहेछ, यो थोत्रे वस्त्र, त्यो पनि भगवानको लागि पठाएको छ भनेर भन्छ। यो थाहा पाउने बित्तिकै राजा रानीलाई ठुलो चोट पर्छ फेरि। अनि तुरुन्तै रानीले आफ्नो वस्त्र र गरगहना फुकालेर को रहेछ, कहाँ बस्दो रहेछ, लु तिनीहरूलाई ल्याउनु पर्यो भनेर चाहिँ नि वस्त्रहरू पठाउँछ। राजाले पनि आफ्नो वस्त्रहरू सबै खोलेर पठाउँछ। पठाएर तुरुन्तै ती दम्पतिलाई ती राजा रानीको वस्त्रहरू गरगहनाहरूले सिँगार पटार गरेर तपाईँको त्यो सभामा ल्याउँछ। अनि सारा दुनियाँको अगाडि स्वागत गर्छ र सम्मान गर्छ।
उनीहरू दुईजनालाई। यो कुराले के कुराको चाहिँ स्पष्ट हुन्छ भन्दाखेरि, यदि पवित्र विचारले आफूसँग जे छ ती कुरा भगवानलाई अर्पण गर्दछ भनेदेखि त्यसको प्रतिफल भोलि पर्सि भनेर पर्खिनु जरुरी छैन, आजै एकछिनमै प्राप्त हुने रहेछ। ती दम्पतिले प्राप्त भए। ती गरिब दम्पतिको नाम ख्याति सारा स्वागत सम्मान भए एकछिनमा, एकछिनमा हो। यस प्रकारको ठुलो प्रभाव हुन्छ मित्रहरू पुण्यको कारणले। पुण्यले त क्षणभरमै परिवर्तन गर्न सक्छ। तुरुन्तै हाम्रो अहिलेसम्मै नबनेको काम पनि बन्न सक्छ। अहिलेसम्मै तपाई हामीले प्राप्त नगरिएका, गर्न नसकिएका कुराहरू प्राप्त हुन सक्छ। पुण्य त्यस प्रकारको शक्तिशाली ऊर्जाशील चिज हो। त्यसैले पुण्य कमाउनुको निमित्त पवित्र विचारले त्रिरत्नको पूजा गर्नुपर्दछ। यो दोस्रोमा। तेस्रोमा प्रायश्चित भनिन्छ। प्रायश्चित भनेको पापलाई नष्ट गर्नु हो। विगतमा गरिएका जति पनि अकुशल कर्म छ, शरीरद्वारा, वचनद्वारा, मनद्वारा, ती अकुशल कर्मको छाप बासना हाम्रो मनले बोकेर आएर आज त्यसको परिणाम भोग्दैछ, भोलि भोग्दै जानेछौँ। ती कुराहरूलाई त पाल्ने सम्भवै छैन। त्यसलाई तपाई हामीले राखेर, पालेर राखेर हामीलाई फाइदा हुन्छ। हाम्रो आँखामा कसिङ्गार लाग्यो भने आँखालाई कति दुःख हुन्छ, त्यसलाई हामीले आँखामा राखेर फाइदा हुन्छ हुँदैन। त्यसैले पाप पाप नै हो। अकुशल पापलाई प्रायश्चित गर्नुपर्दछ। पाप अवगुणै अवगुण हो, तर त्यसलाई प्रायश्चित गर्दाखेरि त्यो साफ हुने, काट्दाखेरि काटिने भएकोले त्यसको एउटा चाहिँ गुण छ। सबै अवगुण भएको कारण भए पनि त्यसलाई काट्न मिल्ने भएकोले गुणले युक्त छ भनेर पनि भनिन्छ। त्यसैले पापलाई राख्नु हुँदैन। तपाई हामी सबैको साझा समस्या हो, संसारको दुःखको कारक तत्त्व हो। त्यसलाई भगवान त्रिरत्नको अगाडि गएर प्रायश्चित गर्ने बित्तिकै त्यो पाप साफ हुनेछ भनेर भनिन्छ। तेस्रोमा पाप देशना गर्नुपर्छ। चौथोमा अनुमोदन। अनुमोदन भनेको जति पनि यो संसारमा श्रावक, बुद्ध बोधिसत्व, भगवान बुद्ध अनि गुरुजनहरूद्वारा कुशल कार्य जति गरिएका छन् ती सबै कुशल कार्यमा अनुमोदन गर्ने, समर्थन गर्ने, भित्री हृदयको बटम लाइनदेखि नै समर्थन जनाउने, खुसी व्यक्त गर्ने। यसो गर्नाले उहाँहरूले गरिएका ती कुशल कर्महरूको भागीदार तपाईँ पनि हुनुहुनेछ, हामी हुनेछौँ। यो चाहिँ अनुमोदन चौथोमा। पाँचौँमा कुलसिङ भन्छ। कुलसिङ भनेको धर्म देशना गर्नको निम्ति अनुरोध गर्ने। गुरुजन, कल्याण मित्र गुरुजनहरूलाई धर्म देशना गर्नुहोस्। जब उहाँहरूले धर्म देशना गर्नुहुन्न नि, तब तपाई हामीले सद्धर्म थाहा हुने छैन। हामीले सद्धर्मको बारेमा केही कुराहरू बुझ्न सकिन्न। त्यसैले धर्म देशना गर्नुहोस् है भनेर अनुरोध गर्नु रे पाँचौँ। छैटौँमा प्रार्थना, सोलवाही प्रार्थना गर्नु रे। किन प्रार्थना गर्ने, के भन्दै प्रार्थना गर्ने भन्दाखेरि भगवान बुद्ध, बोधिसत्व, आर्यजन, गुरुजन कहिलेकाहीँ हामीले अनुरोध नगरेपछि निराश भएर उहाँहरू परिनिर्वाणमा पनि जान सक्नुहुन्छ, प्राणीहरूलाई छोड्ने सम्भावना हुन्छ भनेर अनि प्रार्थना गर्नुहोस् कि हजुरहरूले हामीलाई नछोडिदिनुहोस्, प्राणीलाई नछोडिदिनु भनेर गम्भीरका गम्भीर भएर प्रार्थना गर्नु भनिन्छ, निवेदन गर्नु भनिन्छ। छैटौँमा यी छवटा अङ्गद्वारा गरिएको जति पनि कुशल कर्म छन् ती कुशल कर्म असीम असीम प्रकारका हुनेछन्। ती सबै कुशल कर्मको थन्कु कहाँ लगाउने भन्ने कुरा सातौं नम्बरले गर्नुपर्छ अरे। सातौं नम्बरमा मुवा परिणामना भनिन्छ। मुवा परिणामना भनेको जति पनि कुशल कार्य हामीले सञ्चय गर्यौं यी छवटा अङ्गले, ती सबै बोधिमा परिणामन गर्नु भनिन्छ। बोधिमा परिणामन गरिसके पछाडि तपाईको त्यो पुण्य पक्का भयो। उदाहरणार्थ एक थोप्पा पानी समुद्रमा हालेको जस्तो हुन्छ भनिन्छ। एक थोप्पा पानी यदि समुद्रमा हालेन भने त्यो सुकिजान्थ्यो, टिक्दैन थियो। तर समुद्रमा खसिसकेपछि त्यो कहिल्यै पनि सुक्न पाउँदैन। जति समुद्रको आयाम छन् त्यति नै उसको हकदार हुन्छ, उस समुद्रमा मिसियो भने झैँ तपाईको त्यो पुण्य बोधिमा परिणामन गर्ने बित्तिकै त्यो पुण्य बुद्धत्वमा गएर विपाक हुनेछ। त्यो पनि सारा प्राणीहरूको मुक्तिको निम्ति भनेर परिणामन गर्नु रे। यो सातवटा सप्ताङ्गलाई हरेक दिन दैनिकी रूपमा हामीले ध्यान गर्न जरुरी छ भनिन्छ। यसो गर्नाले मात्रै बल्ल तल्ल हामीले मोक्ष प्राप्त गर्न सक्छौँ, बुद्धत्व इन्लाइटमेन्ट प्राप्त गर्न सक्छौँ। यो हो बुद्धको धर्मको साधना गर्ने मूल पद्धति र महापद्धति तपाई हामी सबैले गर्न जरुरी छ भनिन्छ। यो कुराहरू यहाँहरूमाझ टक्र्याउँदै पुनः यस्तै प्रकारका रोचक रोचक धर्म प्रवचनहरू लिएर यहाँहरूमाझ आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम।